हेलो साथीहरू, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा मोबाइल, ल्यापटप वा कम्प्युटरको प्रयोग गरेर 5 मिनटभित्र प्रोफेसनल सिभी बनाउने तरिकाको चाहिँ भिडियो लिएर आएको छु। तपाईहरुले चाहिँ यो भिडियो हेरेपछि तपाईहरुले चाहिँ आफ्नो प्रोफेसनल सिभी 5 मिनटभित्र चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ है। तपाईहरुले एउटा वेबसाइटको प्रयोग गरेर अहिले चाहिँ विभिन्न कम्पनी वा संस्थाले चाहिँ भ्याकेन्सी खुलाइरहेको छ, त्यसमा चाहिँ आवेदन दिनलाई चाहिँ सिभी पनि मागेको छ। यदि तपाईले चाहिँ राम्रोसँग सिभी बनाउनु भएन भने चाहिँ तपाईको एप्लिकेसन रिजेक्ट पनि हुन सक्छ। त्यसैले तपाईले चाहिँ आफ्नो सिभी चाहिँ प्रोफेसनल तरिकाले चाहिँ डिजाइन गर्न पर्ने हुन्छ है। आज चाहिँ म तपाईलाई चाहिँ यही सम्बन्धी चाहिँ भिडियो बनाएको छु। तपाईले चाहिँ यो भिडियो राम्रोसँग हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईले चाहिँ अब सजिलै गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै गाह्रो छैन, तपाईले चाहिँ इजिली गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले अब अनलाइन फर्म भरे जस्तै हो, तपाईले तपाईको नाम भर्ने, तपाईको एड्रेस भर्ने, तपाईको स्कुलको नाम, तपाईले कति पढ्नु भएको स्कुल नाम भयो, तपाईको अनुभव के के छ त्यस्तै भर्दै जाने कि जे जे माग्छ त्यसै भर्दै जाने। त्यस्तै गर्दा चाहिँ तपाईको अब लास्टमा तपाईको सिभी चाहिँ रेडी हुन्छ है। यो भर्न चाहिँ सजिलो छ, तपाईले मजाले गर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तपाईको ल्यापटप छ भने झन् राम्रो भयो। ल्यापटप नै जरुरी हुन्छ भन्ने चाहिँ छैन है, तपाईले मोबाइलदेखि मजाले गर्न सक्नुहुन्छ। आज यी सम्बन्धी भिडियो छ, तपाईले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। अब चाहिँ म तपाईलाई चाहिँ सिभी बनाउने तरिका सिकाउँछु। तपाईले चाहिँ सिभी बनाउनको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। तपाईलाई जुन ब्राउजर मनपर्छ तपाईले चाहिँ त्यही ब्राउजर खोल्नु होला है। म चाहिँ गुगल क्रोम खोलेँ, तपाईलाई जुन मनपर्छ त्यही ब्राउजर खोल्नु होला। यो चाहिँ मोबाइल र ल्यापटपमा गर्ने प्रोसेस एउटै है, तपाई कन्फ्युज नहुनु होला। त्यसपछि तपाईले चाहिँ सर्च बक्समा गएर तपाईले चाहिँ सजिलो सिभी भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाई चाहिँ वेबसाइटभित्र चाहिँ इन्ट्री गर्नु होला। यसमा चाहिँ अब सिभी गराउने काम चाहिँ सबै फ्री छ है। यसमा चाहिँ तपाईलाई पैसा लाग्दैन, तपाईले चाहिँ फ्रीमै गराउन सक्नुहुन्छ। यहीँ लेखेको छ जस्ट 5 मिनट भनेको है, जस्ट 5 मिनट्स भनेको तपाईले चाहिँ 5 मिनटभित्र तपाईले चाहिँ इजिली गर्न सक्नुहुन्छ है। यो चाहिँ नेपाली वेबसाइट हो है। त्यसपछि तपाईले चाहिँ यसमा चाहिँ आफ्नो एकाउन्ट चाहिँ रजिस्टर गर्न पर्ने हुन्छ। रजिस्टर गर्नलाई चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ लगइन स्ल्यास रजिस्टर भन्ने छ। मोबाइलमा चाहिँ यस्तो हुन्छ, तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको सो हुन्छ। तपाईले चाहिँ अब यो यहाँ देख्न सक्नुहुन्छ, तपाईले तीनवटा लाइन भएको यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ क्लिक गर्नु होला, लगइन स्ल्यास रजिस्टर भन्ने यसमा क्लिक गरिदिनु होला। तपाईले चाहिँ सुरुमा यो लगइन स्ल्यास रजिस्टरमा क्लिक गर्नु होला है। रजिस्टर गर्ने चाहिँ यहाँ विभिन्न अप्सन छ है। तपाईले त गुगलदेखि गर्न सक्नुहुन्छ, तपाईले फेसबुकदेखि गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईले चाहिँ लिङ्कडिनदेखि गर्न सक्नुहुन्छ, तपाईले चाहिँ अर्को चाहिँ गिटहबदेखि गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ गुगलदेखि हो। म चाहिँ कन्टिन्यू विथ गुगल भन्छ यसमा क्लिक गरेँ। त्यसपछि तपाईकोमा चाहिँ यहाँ इमेल सो हुन्छ है। त्यसपछि तपाईको चाहिँ जिमेल सो हुन्छ, त्यसपछि तपाईले त्यसमा टिक लगाइदिनु होला, त्यसपछि कन्टिन्यू गरिदिनु होला। यति गरेपछि तपाईको चाहिँ अब एकाउन्ट चाहिँ क्रिएट भयो है। सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो टेम्प्लेट सेलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईलाई चाहिँ कुन टेम्प्लेट मनपर्छ तपाईले चाहिँ त्यही टेम्प्लेट तपाईले चाहिँ सेलेक्ट गर्नु होला है। तपाईँ यहाँदेखि गर्न सक्नुहुन्छ है, यहाँदेखि छान्न सक्नुहुन्छ तपाईले कुन चाहिन्छ। तपाईलाई मोडर्न चाहिन्छ भने मोडर्न गर्न सक्नुहुन्छ, कलेज चाहिन्छ भने कलेज गर्न सक्नुहुन्छ। म चाहिँ प्रोफेसनलमै राखेँ। तपाईले चाहिँ फर्स्ट काम भनेको यहाँ एबाउट भर्नुपर्ने हुन्छ तपाईले आफ्नो बारेमा। सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो यहाँ चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नु होला है। त्यसपछि तपाईले चाहिँ आफ्नो फर्स्ट नेम भयो, त्यसपछि तपाईले आफ्नो लास्ट नेम राख्नु होला। अर्को चाहिँ डेजिग्नेसन भनेको छ। यसमा चाहिँ तपाईको अब तपाई के हो, जस्तै तपाई एकाउन्टेन्ट हुन सक्नुहुन्छ, तपाई टिचर पनि हुन सक्नुहुन्छ, तपाई ब्याङ्कर पनि हुन सक्नुहुन्छ, तपाई जे हो त्यही लेख्नु, तपाई डाक्टर पनि हुन सक्नुहुन्छ। म चाहिँ युट्युबर राखेँ, तपाई जे हो त्यही राख्नु होला, तपाई एकै हुनु भने तपाईले खाली राख्नु होला। यसमा चाहिँ मैले चाहिँ इन्फर्मेसन सबै ऱ्यान्डम राखेको छु है। ऱ्यान्डम इन्फर्मेसन प्रयोग गरेर चाहिँ मैले चाहिँ यो सिभी बनाउन लागेको छु। तपाईले चाहिँ आफ्नो जस्तो छ त्यस्तै राख्नु होला, तपाईले चाहिँ फ्याँक कुरा चाहिँ नराख्नु होला है। त्यसपछि तपाईको एड्रेस राख्नु होला है। तपाईले चाहिँ आफ्नो एड्रेस राखेपछि तपाईले चाहिँ आफ्नो सिटी राख्नु होला है। तपाईले चाहिँ आफ्नो सिटी राख्नु होला है। मैले चाहिँ यहाँ सबै ऱ्यान्डम राखेको छु। त्यसपछि तपाईले चाहिँ आफ्नो इमेल राख्नु होला। त्यसपछि तपाईले आफ्नो फोन नम्बर राख्नु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो बारेमा चाहिँ के समरीमा चाहिँ लेख्नु होला। यहाँ तपाईले चाहिँ आफ्नो बारेमा चाहिँ केही कुरा चाहिँ यहाँ समरीमा चाहिँ लेख्नु होला है। जस्तै कि म एउटा राख्दैछु, तपाईँले यस्तै किसिमको चाहिँ गराउनु होला है। यो चाहिँ मैले ऱ्यान्डम इन्फर्मेसन चाहिँ फिल गरेको हो। तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ यो समरी गर्नु होला है। फेरि तपाईँले चाहिँ आफ्नो बारेमा चाहिँ समरी लेख्न चाहिँ अलिक गाह्रो पर्छ भने तपाईँले चाहिँ च्याटजिपिटीको हेल्प पनि लिन सक्नुहुन्छ है। तपाईँ चाहिँ च्याटजिपिटीमा जानु होला। त्यसपछि तपाईँले चाहिँ एउटा केही कुरा चाहिँ टेक्स्ट लेख्नु होला, जस्तै can you help me to prepare summary for CV भन्छ, फर my CV लेख्छ है, my CV ल, फर my CV भन्छ, I will provide some information about me भनेर तपाईँले यस्तै किसिमको केही तपाईँले चाहिँ टेक्स्ट मेसेज लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ सेन्ड गरिदिनु होला। एब्सोल्युटली भने चाहिँ तपाईँले चाहिँ अब यस्तै किसिमको तपाईँ ऱ्यान्डम लेख्नु होला है। तपाईँ आफ्नो नाम भयो, तपाईँको एड्रेस हो, त्यसपछि तपाईँ स्टुडेन्ट कुन हो, तपाईँ स्टुडेन्ट हो कि के हो त्यो लेख्नु होला। तपाईँले त्यसपछि तपाईँको एम के छ, यस्तै एकाउन्टेन्ट भन्यो, म त एकाउन्टेन्ट बन्न चाहन्छु, अरू तपाईँले जे पनि थप्न सक्नुहुन्छ। यतिलाई तपाईँ म कपी गरेर राखिदिन्छु यहाँ। त्यसपछि यहाँ यसलाई म पेस्ट गरिदिएँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि आइएम यहाँ सबै आएको छ है, सबै तपाईँको आएको छ। यसलाई तपाईँलाई चाहिँ सर्ट गराउन चाहियो भने इन सर्ट भन्नु होला। तपाईँलाई सर्टमा चाहियो भने तपाईँले सर्टमै हाल्छ, तपाईँको ठ्याक्कै दुई लाइनमै आएको छ। तपाईँले यसलाई कपी गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कपी गरेर ठ्याक्कै यसमा यहाँ गएर पेस्ट गरिदिनु होला। यसरी गर्न सक्नुहुन्छ है। तपाईँले जे चाहियो तपाईँले च्याटजिपिटीमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। हामीले चाहिँ यति थोरै इन्फर्मेसन दिँदा चाहिँ च्याटजिपिटीले चाहिँ हाम्रो बारेमा चाहिँ मिलाएर चाहिँ यति राम्रो लेखिदिँदैछ। तपाईँले चाहिँ यही लेख्न सक्नु, यही तपाईँले चाहिँ यही कपी गरेर तपाईँले चाहिँ अब यहाँ राखिदिनु होला है। त्यसपछि तपाईँले चाहिँ यो सबै गएपछि तपाईँ चाहिँ अब कन्टिन्यू टु एजुकेसन भन्छ, यसमा जानु होला। त्यसपछि तपाईँले चाहिँ अब यसमा चाहिँ तपाईँले आफ्नो एजुकेसन डिटेल चाहिँ फिल गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ आफ्नो स्कुलको नाम लेख्नु होला। त्यसपछि तपाईँ अब डिग्री कुन हो, अब ल एसई लेखेँ, तपाईँ एसएलसी हो भने एसएलसी लेख्न सक्नुहुन्छ। सिटी कहाँ हो त यो सुर्खेत लेखेँ ल। त्यसपछि तपाईँ कहिलेदेखि गर्नुभयो, 2000, म कहिलेदेखि यहाँ तपाईँले खोज्न सक्नुहुन्छ है। म चाहिँ 2000 ल 2016मा गरेँ ल, यो फेब्रुअरीमा गरेँ। त्यसपछि कहिले सकियो, म चाहिँ 17 लेखेँ। अब यो चाहिँ ऱ्यान्डम इन्फर्मेसन हालेको छ है। तपाईँले चाहिँ आफ्नो एजुकेसनको बारेमा चाहिँ अब केही कुरा लेख्न चाहनुहुन्छ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ है। म चाहिँ अहिले लेख्दिनँ, तपाईँ च्याटजिपिटीकै प्रयोग गर्न सक्नुहुन्छ है। यो चाहिँ एसएलसीको हो, तपाईँसँग चाहिँ प्लस टूको पनि छ भने तपाईँ प्लस टू पनि राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँलाई अब एक्सवाई स्कुल सेकेन्डरी स्कुल भने म चाहिँ अब यो चाहिँ अब एबिसिडी एबिसी सेकेन्डरी स्कुल राखेँ। त्यसपछि तपाईँ अब कुन हो, अब म प्लस टू राखेँ एउटा। त्यसपछि यो चाहिँ अब यो पनि सुर्खेतै राखेँ ल। कहिले सुरु भयो, 2018मा गयो। त्यसपछि अब मार्चमा सकेँ। अब यो चाहिँ वर्ष सकिन चाहिँ 2 वर्ष लाग्छ, त्यसरी म 20मा राखेँ। यो चाहिँ ऱ्यान्डम हो। त्यसपछि यसमा के कुरा लेख्न चाहनुहुन्छ लेख्नु होला। यो चाहिँ अब प्लस टूसम्म हो। तपाईँसँग ब्याचलरको छ भने चाहिँ तपाईँले अब ब्याचलर पनि यहाँ एड गर्न सक्नुहुन्छ। यस्तै राखेँ। त्यसपछि अब कुन हो तपाईँको, अब मैले बिबिएस अथवा तपाईँको बिएससी जे पनि हुनसक्छ है। म बिबिएस लेखेर काठमाडौँ राखिदिएँ। त्यसपछि अब तपाईँ पढ्दै हुनुहुन्छ नि, तपाईँले चाहिँ अब कहिलेदेखि सुरु गर्नुभयो, 2020सम्म त हामीले लिइसक्यौँ। अब त्यसपछि तपाईँले त अब पढ्ने भनेको 21 सुरु। अब तपाईँ चाहिँ ब्याचलरमा पढ्दै हुनुहुन्छ अथवा 11 12मा पढ्दै हुनुहुन्छ, तपाईँ चाहिँ करेन्टली स्टडी हियरमा राख्न सक्नुहुन्छ। तपाईँ पास गर्नुभयो भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ है। म करेन्टली स्टडी here लेख्छु। त्यसपछि तपाईँ केही कुरा लेख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँको एजुकेसन डिटेल पनि तपाईँको भयो। अब चाहिँ तपाईँ चाहिँ अब कन्टिन्यू टु एक्सपिरियन्स भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ राख्न पर्ने हुन्छ। तपाईँले यहाँ जब टाइटल हुन्छ, तपाईँले कुनै ठाउँमा काम गर्नु भएको छ भने चाहिँ जबको टाइटल लेख्नु होला। तपाईँ कुन केमा काम गर्नुभयो, त्यसपछि तपाईँको इम्प्लोइ एन्ड अर्गनाइजेसनको नाम चाहिँ लेख्नु होला। त्यसपछि तपाईँले कुन लोकेसनमा काम गर्नुभयो, त्यसपछि तपाईँले कहिले गर्नुभयो, कहिलेसम्म गर्नुभयो, अथवा तपाईँले त्यहीँ गर्नुभएको छैन तपाईँले चाहिँ करेन्टली वर्क here भनेर चाहिँ राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले केही कुरा चाहिँ यहाँ जबको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ है। म चाहिँ च्याटजिपिटीकै ऱ्यान्डम इन्फर्मेसन चाहिँ हाल्छु है। मैले चाहिँ यो एक्सपिरियन्स चाहिँ राखिसकेको छु। यो चाहिँ ऱ्यान्डम इन्फर्मेसन हो। तपाईँले चाहिँ आफ्नो जुन एक्सपिरियन्स छ, तपाईँले कुनै ठाउँ जबमा काम गरेको एक्सपिरियन्स छ भने त्यो राख्नु होला है। त्यसपछि तपाईँसँग चाहिँ अर्को एक्सपिरियन्स छ भने तपाईँले चाहिँ एड एक्सपिरियन्समा जान सक्नुहुन्छ। त्यसपछि तपाईँसँग चाहिँ अर्को अर्को एक्सपिरियन्स छ भने तपाईँले चाहिँ त्यो जबको नाम लेख्नु होला। त्यसपछि तपाईँले अघि जस्तै तपाईँको संस्थाको नाम, तपाईँ कुन संस्थामा काम गर्नुभयो, त्यसपछि लोकेसन कहाँ गर्नुभयो, त्यसपछि कहिलेदेखि कहिलेसम्म गर्नुभयो, अझै त्यहाँ काम गर्नुभएको छ भने चाहिँ करेन्टली वर्क here भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यसको डिस्क्राइब गर्नु होला है। म चाहिँ यति नै राखेँ। त्यसै म चाहिँ अर्को कन्टिन्यू टु प्रोजेक्टमा गएँ। प्रोजेक्ट, तपाईँ चाहिँ कुनै प्रोजेक्टमा काम गर्नु भएको छ भने तपाईँले चाहिँ अब प्रोजेक्टको बारेमा पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि प्रोजेक्टको टाइटल लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ प्रोजेक्टको केही डिस्क्राइब गर्नु होला है। तपाईँले चाहिँ आफ्नो प्रोजेक्टको, तपाईँले चाहिँ कुनै प्रोजेक्टमा काम गरेको हो भने चाहिँ तपाईँले आफ्नो प्रोजेक्टको नाम लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ त्यो प्रोजेक्टको केही डिस्क्राइब गर्नु होला है। यो गरेपछि तपाईँको प्रोजेक्टको त्यो प्रोजेक्टको चाहिँ लिङ्क छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ है। तपाईँ चाहिँ अर्को प्रोजेक्टमा काम गर्नु भएको छ भने तपाईँले चाहिँ एड प्रोजेक्ट भन्ने छ, यसमा क्लिक गरेर एड प्रोजेक्ट भन्ने छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ अर्को प्रोजेक्टको नाम पनि लेख्न सक्नुहुन्छ, त्यसको डिस्क्राइब पनि गर्न सक्नुहुन्छ है। त्यसपछि म चाहिँ कन्टिन्यू टु स्किल, म चाहिँ स्किलमा गएँ। तपाईँसँग चाहिँ स्किल, तपाईँसँग के के स्किल छ त्यो राख्नु होला। जस्तै कि अब तपाईँसँग कम्प्युटर हुन्छ है, कम्प्युटर, ल कम्प्युटर हो भने तपाईँ कम्प्युटरको तपाईँको चाहिँ स्किल कुन छ, लेभल नर्भाइस हो कि तपाईँको बिगिनर हो कि तपाईँ स्किलफुल हो कि एक्सपिरियन्स हो कि एक्सपर्ट हो। म चाहिँ स्किलफुलमा राखेँ। त्यसै तपाईँकोसँग अर्को स्किल छ भने चाहिँ तपाईँसँग अब के हुनसक्छ, एकाउन्टिङ हुनसक्छ। यसमा तपाईँको कुन छ, अब यो कुन हो, बिगिनर हो कि स्किलफुल, ल स्किलफुलै राखेँ ल, एक्सपिरियन्सै राखेँ ल, यति नै राखेँ। तपाईँसँग जे जे स्किल छ तपाईँले चाहिँ त्यो स्किल तपाईँले चाहिँ यहाँ एड गर्नु होला है। त्यसपछि म चाहिँ कन्टिन्यू टु एचिभमेन्ट भन्ने छ है। अब यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो लाइफमा चाहिँ तपाईँले केही कुरा चाहिँ एचिभ गर्नु भएको छ भने तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है। छैन भने तपाईँ चाहिँ खाली गर्नु होला है। तपाईँले जे जे तपाईँसँग छैन चाहिँ त्यो चाहिँ तपाईँले खाली छोड्नु होला। त्यो एचिभमेन्टको चाहिँ तपाईँले टाइटल दिनु होला। त्यसपछि त्यो एचिभमेन्टको तपाईँले चाहिँ केही डिस्क्राइब गर्नु होला है। तपाईँले चाहिँ यो एचिभमेन्टको डिस्क्राइब गरेर चाहिँ तपाईँले के कुरा पाउनुभयो, तपाईँले कुन समय पाउनुभयो र के गरे बाबत चाहिँ पाउनुभयो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ मेन्सन गरिदिनु होला है। म चाहिँ ऱ्यान्डम इन्फर्मेसन राखिदिएको छु, तपाईँहरू चाहिँ आफ्नो जे छ त्यही राखिदिनु होला, छैन भने चाहिँ तपाईँले नराख्दा हुन्छ। यति राखेँ। तपाईँसँग चाहिँ अर्को एचिभमेन्ट छ भने चाहिँ तपाईँले फेरि एड गरेर तपाईँले चाहिँ त्यो एचिभमेन्टको चाहिँ तपाईँले के टाइटल दिन सक्नुहुन्छ। अब केहीमा तपाईँको नाम निस्क्यो अथवा तपाईँ केहीमा केही कुरा तपाईँले पाउनुभयो कि तपाईँ लाइफमा तपाईँको सबैभन्दा राम्रो कुरा के भएको छ त्यो चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि त्यसको बारेमा डिस्क्राइब गरिने अघि भनिसकेँ। त्यसपछि तपाईँले म चाहिँ कन्टिन्यू टु ट्रेनिङमा राखेँ। तपाईँले चाहिँ केही ट्रेनिङ लिनु भएको छैन है त्यो राख्नु होला। जस्तै कि माइक्रोसफ्ट अफिस प्याकेज ट्रेनिङ भनेको छ, तपाईँले यो लेख्न सक्नुहुन्छ। अथवा तपाईँले एकाउन्ट ट्रेनिङ भयो, त्यसपछि तपाईँले चाहिँ त्यसपछि इन्स्टिच्युट अथवा अर्गनाइजेसन भनेको तपाईँले अब तपाईँको कुनबाट तपाईँले चाहिँ यो ट्रेनिङ लिनुभयो त्यो संस्था अथवा तपाईँले इन्स्टिच्युटको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ कुन इयरमा चाहिँ तपाईँले कम्प्लिट गर्नुभएको थियो त्यो लेख्नु होला। म 2020 लेखेँ। त्यसपछि तपाईँले केही कुरा चाहिँ डिस्क्राइब गर्न सक्नुहुन्छ है। म चाहिँ केही लेखिनँ। त्यसपछि अर्को चाहिँ ट्रेनिङ छ भने तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ, जस्तै कम्प्युटर XY academy भयो। त्यसपछि तपाईँले म 2021 लेखेँ। म चाहिँ यति नै राखेँ। तपाईँसँग चाहिँ अरू स्किल छ भने तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। म चाहिँ अब कन्टिन्यू टु अवार्ड भन्छ है अवार्डमा। त्यसपछि अवार्ड भने चाहिँ अवार्डमा चाहिँ तपाईँले अब तपाईँको लाइफमा चाहिँ कुनै अवार्ड पाउनु भएको, अवार्ड जित्नु भएको छ भने तपाईँले चाहिँ त्यो कुरा चाहिँ तपाईँले यहाँ मेन्सन गर्न सक्नुहुन्छ है। अवार्ड टाइटल भन्छ, यसमा चाहिँ तपाईँले कुन अवार्ड जित्नु पाउनु भएको छ त्यो अवार्डको चाहिँ तपाईँले टाइटल लेख्नु होला। त्यसपछि अर्गनाइजेसन भनेको कुन संस्थाले दिएको हो, त्यसपछि लोकेसन दिन सक्नुहुन्छ। रिसिभ इयर तपाईँले कुन इयरमा रिसिभ गर्नुभयो, त्यसपछि तपाईँले डिस्क्राइब पनि गर्न सक्नुहुन्छ है आफ्नो अवार्डको बारेमा। तपाईँले चाहिँ अर्को अवार्ड पनि जित्नु भएको छ भने तपाईँले चाहिँ फेरि अर्को टाइटल दिनु होला। त्यसपछि संस्थाको नाम लेख्न कुन संस्थाबाट पाउनुभयो, त्यसपछि लोकेसन दिनु होला, कुन इयरमा पाउनुभयो त्यो लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ छोटो चाहिँ केही कुरा चाहिँ डिस्क्राइब पनि गरिदिनु होला। यहाँ छ भने चाहिँ एड गर्नु होला, छैन भने तपाईँले चाहिँ खाली छोड्नु होला है अवार्ड सेक्सन चाहिँ। म चाहिँ एउटा मात्रै राखेँ। त्यसपछि म चाहिँ अब कन्टिन्यू टु ल्याङ्ग्वेज भन्छ। यसपछि तपाईँलाई चाहिँ कुन कुन भाषा आउँछ, जस्तै कि यहाँ नेपाली भनेर पहिले यहाँ सजेसन दिएको छ। नेपाली भनेपछि तपाईँ नेपालीमा चाहिँ कस्तो हुनुहुन्छ, तपाईँ अब कुन लेभल छ तपाईँ। म चाहिँ एक्सपर्टमा राखेँ। त्यसपछि तपाईँलाई अर्को ल्याङ्ग्वेज पनि आउँछ भने चाहिँ जस्तै कि म इङ्ग्लिस पनि राखेँ। इङ्ग्लिसमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, अब तपाईँको चाहिँ लेभल कस्तो छ, अब यो हो कि यो हो कि स्किलफुल हो कि, म स्किलफुल मात्रै लेखेँ। त्यसपछि ल्याङ्ग्वेजको काम पनि सक्यो। त्यसपछि म चाहिँ अब कन्टिन्यू टु रिफरेन्सेस भनेछ, यसमा चाहिँ क्लिक गरेँ। यसमा चाहिँ तपाईँले के भर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो फ्यामिली अथवा तपाईँले चाहिँ कुनै चिनेको व्यक्ति चाहिँ अब कुनै संस्थामा काम गर्नुहुन्छ भने उहाँको पर्मिसनमा तपाईँले चाहिँ रिफरेन्सेस राख्न सक्नुहुन्छ। उहाँको फर्स्ट नेम दिनुहोला, उहाँको लास्ट नेम दिनुहोला, उहाँको कम्पनीको नाम दिनुहोला, उहाँको चाहिँ पोजिसन के हो कम्पनीमा चाहिँ म्यानेजर हो कि अब उहाँ चाहिँ एकाउन्टेन्ट हो कि के लेख्नु होला डेजिग्नेसनमा। त्यसपछि उहाँको फोन नम्बर दिनुहोला, उहाँको इमेल दिनुहोला है। अब यसरी तपाईँले चाहिँ फिल गर्नुहोला। तपाईँले आफ्नो चिनेको व्यक्ति कुनै संस्थामा अथवा कुनै ठाउँमा चाहिँ काम गर्नुभएको छ भने चाहिँ उहाँलाई रिफरेन्स राख्न सक्नुहुन्छ। एउटा भयो, तपाईँले चाहिँ अर्को राख्न चाहनुहुन्छ भने यो राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब दुईटासम्म राखिदिनु होला, राम्रो हुन्छ। त्यसपछि मैले चाहिँ दुईटा राखेँ। यति गरेपछि तपाईँको चाहिँ अब सिभी चाहिँ बनिसक्यो। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो तरिकाले बनेको छ। तपाईँले चाहिँ अब सिभीको अब टेम्प्लेट हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ प्रोफेसनल टूमा राख्न सक्नुहुन्छ। तपाईँले प्रोफेसनल भयो। त्यसपछि अब तपाईँले बेसिकमै राख्न सक्नुहुन्छ, तपाईँले कलेजमै राख्न सक्नुहुन्छ। तपाईँलाई जस्तो अब कुन राख्दा तपाईँलाई राम्रो राम्रो देखिन्छ त्यो राख्नु होला है। क्रिएटिभमा राख्न सक्नुहुन्छ, तपाईँको यो सबै राम्रो बन्छ। जसमा पनि राम्रो छ, तपाईँलाई जुन राम्रो लागेको छ त्यही टेम्प्लेट चाहिँ तपाईँले राख्नु होला है। म चाहिँ अब क्रिएटिभमा राख्दा यस्तो हुन्छ, अब मोडर्नमा राख्दा चाहिँ यस्तो हुन्छ। म चाहिँ प्रोफेसनलमै राखेँ। सिभी हेर्न सक्नुहुन्छ कति राम्रो बनेको छ। तपाईँ यो चाहिँ प्रोफेसनल सिभी नै हो। तपाईँले यसरी तपाईँले आफ्नो सिभी बनाउन सक्नुहुन्छ है। तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ राम्रोसँग भर्नु होला, एक एक गरेर तपाईँले चाहिँ एक एक गरेर भर्नु होला है। यति गरेपछि तपाईँले चाहिँ अब डाउनलोड रेज्युम भन्ने छ, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ सब बनेको छ, राम्रो तरिकाले बनेको छ। यो चाहिँ तपाईँले आफ्नो जब एप्लिकेसनमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ तपाईँको लागि चाहिँ यस्तै इन्फर्मेटिभ चाहिँ भिडियो बनाइरहेको हुन्छु, त्यसैले तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नुहोला। तपाईँलाई कुनै बेला चाहिँ काम लाग्न सक्छ। तपाईँहरूलाई चाहिँ यहाँसम्म भिडियो हेर्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।